नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। धर्म संस्कार र संस्कृतिको पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हजुरहरू यतिखेर हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्ममा 19 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ। आज हामी 20औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद कुइकेल। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई यी कथा प्रसङ्गहरू कस्तो लागिरहेको छ अवश्य मेमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। आउनुहोस् हामीहरू यो 20औं अध्याय जसमा गोकर्णको महिमा, पार्वती उद्धार, सतीवृन्दा वर्णन गरिएको छ, यी कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व उनै माता स्वस्थानीको चरणारविन्दमा मङ्गलाचरणद्वारा यी मनलाई अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव मृगका सिंहमा माझको भाग राखेको ठाउँ बागमतीका किनारमा रहेको गोकर्ण तीर्थमा समस्त पितृ र भक्तजनका उद्धारका निम्ति पार्वतीलाई साथले भगवान शिव कैलाशबाट आए गोकर्णेश्वर नामले रहन लाग्नुभयो। सारा पितृगण पनि आफ्ना पुत्र पौत्रादि दुहिता दोहित्रादिले दिएका जलपिण्डबाट तृप्त हुँदै श्री गोकर्णेश्वर महादेवका आराधनामा रहन लागे। कुनै दिन पछि देखि त्यहाँ नैऋत्य कोणको लङ्का देशबाट त्यहाँका राजा दशमुख रावण आई श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी नित्य नाचगान गरेर डमरू र नगरा बजाउँदै रावण आफैले रचना गरेका शिवताण्डव स्तोत्र पाठ गरी भगवान शिवलाई प्रसन्न पारेर जान्थे। उनको यो नित्यको सेवा प्रार्थना थियो। केही दिनपछि एक दिन श्री महादेव विष, बाङ, धतुरो र गाँजा खाई अचेत भएर रहेका बखतमा सधैँ झैँ रावण आएर दण्डवत गरी नित्यको पूजा सेवा पश्चात मृदङ्ग बजाएर गाउन र नाच्न लागे। यो देखेर भगवान आशुतोष प्रसन्न हुनुभयो। हे दशग्रीव रावण, के माग्ने इच्छा छ, सो वर माग भनी आज्ञा भयो। रावणले पनि हात जोडी, हे भोलेनाथ, हजुरका कृपाले मलाई सबै थोक छ, परिपूर्ण छ, म के मागौँ र प्रभु, मलाई केही खाँचो छैन भनी बिन्ती गरे। एक थोक नमागी सुख पाउँदैनस्, माग्नै पर्छ भन्ने पुनः आज्ञा भयो। जब श्री महादेवबाट यस्तो आज्ञा दोहोरियो तब रावणका मनमा सकल लक्षणले परिपूर्ण भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने विचार उब्जियो र हे ईश्वर, सबै थोक मसित छ, तैपनि हजुरका आज्ञालाई किन अनादर गरौँ? हजुरबाट वरदान दिने नै इच्छा भएमा हजुरका काखमा बसेकी पार्वती मलाई दिइबक्स्योस् भनी रावणले हात जोडे।
रावणका यी कुरा सुनि गाँजा र भाङको रन्कामा परेका श्री महादेवले लौ लैजा भनी रावणलाई पार्वती दिनुभयो। तब शिवभक्त रावणले पनि जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी श्री महादेवसित विदा भएर अति हर्षित हुँदै नैऋत्य दिशातिर लम्किए। उति बेलै यो कुरा वैकुण्ठमा श्री विष्णुले थाहा पाए, ओहो यो के विपरीत र अनर्थ हुन आँट्यो भने तत्काल वायुभन्दा पनि छिटो आई आफ्ना मायाले मोहिनी रूप धारण गरी रावणका सामुमा गई सोध्नुभयो, हे महापुरुष, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनुभयो? तपाईँले पिठ्यौमा बोकेर ल्याएकी स्त्री को? किन यिनलाई ल्याउनुभयो अनि कता जान लाग्नुभएको? मोहिनीका यी कुरा सुनि रावणले भने, हे सुन्दरी, मलाई लङ्काको राजा रावण भन्ने जान। मैले कैलाशपति महादेवको तपस्या गरेँ, जसबाट सन्तुष्ट भएर उहाँले नै आफ्नै स्त्री पार्वती मलाई दिएर पठाउनुभयो र यिनलाई बोकी आफ्नो देश लङ्कातिर लिएर जाँदैछु। रावणका यी कुरा सुनेपछि मोहिनी रूप विष्णुले भन्नुभयो, हेर्नुहोस् लङ्काधिपति दशग्रीव रावण, के यिनै स्त्रीलाई तपाईँले पार्वती ठानेर ल्याउनुभयो? यत्रो लङ्केश भएर पनि तपाईँलाई अलिकति पनि लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तपाईँ जस्तो पराक्रमी राजाले बुइमा बोकेर हिँडेको कसैले देख्यो भने के भन्ला? लौ महाराज, यी त पार्वती होइनन्। महादेवले गाँजा भाङ खाएका मौकामा तपाईँलाई छल्नसम्म छल्नु भएछ। साँच्चै पार्वती नै मागेर लैजाने तपाईँको इच्छा छ भने पार्वती पाइने ठाउँ मलाई थाहा छ, त्यो बताउँछु, सुन्नुहोस्। श्री महादेवले आसन गरिराखेको बाघको छाला त देख्नुभएकै होला हो, त्यसको मुनिबाट भित्रपट्टि चाहिँ साँच्चै कि पार्वतीलाई महादेवले लुकाएर राख्नुभएको छ, तिनैलाई मागेर लैजानुहोस्। मोहिनी रूप विष्णुले भन्नुभएका यी कुरा सुनेर रावणले पत्याए अनि पार्वतीलाई त्यहीँ छोडेर आफू गोकर्णतिर गए। यता श्री विष्णुले आफ्नो मोहिनी रूप त्यागी श्री पार्वतीलाई वैकुण्ठमा पुर्याई अनेकौं भक्ति भावपूर्वक पूजा गरिराख्नुभयो। उता रावण भने श्री महादेवलाई गाँजा भाङ धतुराको मात लागेर अचेत भइरहेका बेलामा पुगेर बिन्ती गर्न लागे, हे ईश्वर, हजुरले त मलाई मायाकी पार्वती पो दिइबक्सिएछ। मैले बाटामा जाँदै गर्दा थाहा पाएँ र त्यहीँ छोडिदिएँ। मलाई दिइबक्सिन्छ भने हजुरका आसन मुनि बाघका छालाभित्र लुकाएर राखिएकी पार्वती बक्सियोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाई आफ्ना मायाद्वारा बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मा दिनुभयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिएर गोकर्णमा आई श्री महादेवका काखमा जिम्मा दिई वैकुण्ठमा फर्किनुभयो। श्री महादेव पनि पार्वती सहित कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, श्री महादेव र पार्वती कैलाशको दिव्य महलमा बसिरहेका बेला श्री महादेवले एक दिन पार्वतीसित सल्लाह गरी मानसरोवरमा गई राजहंस भएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नाम भएका नगरमा बसेका जालन्धरले आफ्नी स्त्री वृन्दासित हाँस ख्याल र ठट्टा गर्दै गर्दा ती जालन्धर साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त सुशीला र पतिव्रता थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर वृन्दाले हे स्वामी, किन हाँस्नुभयो भनी बिन्ती गरिन्। यो सुनि जालन्धरले भने, हे प्रिय, म हाँस्नुको कारण के भने तिमी जस्तै राम्री पत्नी हुने म बाहेक अरू को होला, यो सम्झेर हाँसेको। यस्तो उत्तर सुनेर पतिका यो लक्षणबाट मनमा भय र शङ्का लिँदै रिसाए झैँ गरी वृन्दाले भने, स्वामी, पत्नी राम्री छे भन्दैमा हाँस्नु उचित होइन, यसको परिणाम राम्रो हुँदैन। राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला, ती मभन्दा कता हो कता राम्री छे। यी कुरा सुनेपछि मोह र तमोगुणका वशमा परेका जालन्धरले भने, हे प्रिय, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई हेर्न जान्छु भनी मायाद्वारा श्री महादेवको रूप बनाई जालन्धर कैलाशमा गए। मानसरोवरबाट जलक्रीडा गरी तृप्त हुनुभएका श्री महादेव आइपुग्नुभयो भन्ने ठानी पार्वतीले हत्तपत्त गरी सुनका कमण्डलुमा जल लिएर गोडा धोई दिनका निम्ति ढोकामा आउनुभयो। उनको सुन्दरता देख्न साथ महादेवको रूप धारण गरी आएका जालन्धर भुइँमा पछारिए, मूर्छामा प्राप्त भए। यो देखेर पार्वतीले के उदेक भयो भनी ध्यान दृष्टिले हेर्दा भए। तब यसो हेर्नुभएको त रहस्य बल्ल बुझ्नुभयो। त्यसपछि नन्दी भृङ्गी आदि द्वारपाललाई बोलाई अब उपरान्त यहाँ कोही आएमा भित्र जान नदिनु भन्ने आज्ञा दिएर आफू एकान्त ठाउँमा गएर लुक्नुभयो।
मनभित्रबाट उठेर आएका क्रोधलाई बिस्तार बिस्तार नियन्त्रणमा राख्दै श्री विष्णुको आराधना गर्दै श्री महादेवका चरणारविन्दमा सारा इन्द्रिय समर्पण गर्नुभयो। भगवान श्री विष्णुले जगन्माता पार्वतीले आफ्नो आराधना गरेको थाहा पाएर चतुर्बाहुमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभई गरुडमा आरूढ भएर हावाभन्दा पनि चाँडो गरी ध्यानमा रहनुभएकी पार्वतीका अग्रभागमा उभिनुभयो र सोध्नुभयो, हे पार्वती, किन मेरो आराधना गर्नुभयो? श्री विष्णुको दर्शन पाएर गदगद हुनुभएकी पार्वतीले निवेदन गर्नुभयो, हे लक्ष्मीपते, हे प्रभु, यस बखतमा श्री महादेव मानसरोवरमा गएर राजहंस भई जलक्रीडामा रहेर आनन्दमग्न हुनुहुन्छ। यसै अवसरमा श्री महादेवको रूपले अन्तपुरको मालिक जालन्धर आएछ भनी जालन्धर मूर्छा परेर ढोका बाहिर नै लडिरहेको छ र ढोकामा नन्दी आदिलाई पाले पहरा राखी आफू चाहिँ भित्र लुकेर रहनुभएको कुरा बताउनुभयो। सबै वृत्तान्त सुनिसकेपछि क्रोधित भएका श्री विष्णुले भन्नुभयो, हे पार्वती, दुष्ट जालन्धरले तपाईसित असत्य चिताई आएको रहेछ। अब म श्री महादेवको खोजी गरेर आउनेछु। यति भनी श्री पार्वतीसित विदा भई श्री विष्णु भगवान गरुडमा सवार भएर बडो वेगसित मानसरोवरतिर लाग्नुभयो। भगवान विष्णुलाई अकस्मात आएको देखि श्री महादेवबाट आज्ञा भयो, हे विष्णु, तपाईँलाई कुन कुराको दुःख कष्ट आइलाग्यो र यस्तो वेगपूर्वक आउनुभयो? करुणावतार श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्लनु भई हंसरूपधारी श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी अन्तपुरका जालन्धर छलपूर्वक कैलाशमा गएको वृत्तान्त सुनाउनुभयो। त्यसपछि हे पिनाकपाणी, हे डमरू वल्लभ, हजुर झट्टै नै कैलाश सवारी होस् भनी बिन्ती गर्नुभयो। भगवान विष्णुबाट जालन्धर कैलाशमा गएको कुरा सुनि श्री महादेवले राजहंसको रूपलाई छोडी आफ्नो रूप लिएर राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, अब म कैलाशमा जान्छु। तपाईले अन्तपुरमा जालन्धरका घरमा गएर सती वृन्दाका बाणीलाई मलिन गराइदिनुहोस्। कैलाशमा आई मेरा निवास बाहिर लडिरहेका त्यो जालन्धरलाई अब म गएर नमारी छोड्दिनँ। यति भनेर क्रोधले युक्त भई पाखुरा निमोठी त्यहाँबाट अन्तर्ध्यान हुनुभई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा श्री महादेव पुग्नुभयो। आफ्ना स्वामी श्री महादेव आएको देखेर पार्वती देवीले शिवजीका पाउ धोई ढोगी दिनुभयो अनि अन्तपुरबाट जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले पार्वतीसित भन्नुभयो, हे शैलपुत्री, त्यो दुष्टकी स्त्री वृन्दाको मन विकृत गराउन श्री विष्णु जानुभएको छ। विष्णु आउन साथ युद्ध गरी त्यो जालन्धरलाई म मारिदिउँला। त्यसपछि श्री भवानी र श्री शङ्कर कैलाशपुरीका सुरम्य दरबारमा आनन्दपूर्वक रहनुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट श्री महादेवका आज्ञाले विदा भई जानुभएका श्री विष्णु जालन्धरको भेषले अन्तपुरमा पुग्नुभयो। वृन्दाले पनि जालन्धर रूप विष्णुलाई आफ्नै स्वामी आएको ठानी ढोकामा आई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीको रूप हेरेर आउँछु भनी कैलाशमा जानुभएको थियो, ती कस्तै रहेछिन् त? अनि म र पार्वतीमा राम्री नराम्री कतिको फरक रहेछ? वृन्दाको कुरा सुनेर जालन्धर वेशधारी विष्णुले भन्नुभयो, हे वृन्दे, पार्वतीलाई कहाँ त्यति सजिलै देख्न सकिने रहेछ र? किनभने घरभित्र जाने ढोकामा पालेहरूले को आयो कस्तो आयो पहिले नै चिन्दा रहेछन्। मैले पनि ती वीर मूर्तिहरू द्वारपाललाई देख्दै डराएँ र लगत्तै फर्किएँ। यस्ता कातर कुरा सुनेर वृन्दा एकैछिन घोरिएर शङ्का गरे, यी पक्कै पनि मेरा पति होइन, यो कुनै अन्य पुरुष हो भन्ने निश्चयमा पुगी भन्न लागिन्, हे स्वामी, म एउटा कुरा भन्छु, सो हजुरले मान्नुपर्छ भनी बाचा बधाई। तिमीले भनेको अवश्य मान्नेछु भनी जालन्धर रूप विष्णुले वृन्दालाई वचन दिनुभयो। म फर्किएर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनी आफू अर्कै घरमा गएर वृन्दा बस्ती भइन्। वृन्दा आउलिन् भनेर बाटो हेरेर बस्दा बस्दै विष्णुका 4 दिन बितिसके र पनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यसै कोठाभित्र थुनिएर रहन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दावर्णनम नाम विंशोत्सवः। यस्ता तरिकाले 20औं अध्यायका कथाहरू पूर्ण हुन्छन्। अगाडि आएर 21औं अध्यायमा सती वृन्दाको सतीत्वको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरू हामी भोलि अवश्यमेव 21औं अध्यायमा श्रवण गर्ने नै छौँ। हजुरहरू यस श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई यो भिडियो मन परेमा अवश्यमेव सेयर पनि गरिदिनुहोला अनि कमेन्टमा कस्तो लागिरहेको छ हजुरहरूलाई अवश्य लेख्न नबिर्सिनुहोला भन्दै आज यो 20औं अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल उनै माता स्वस्थानीको ध्यान गर्दै उनकै चरणारविन्दमा यो मनलाई अर्पण गर्दै गर्दै हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो